विकृतिदेखि लिएर श्रमिकहरूले दुःख पाउने अवस्थाको अन्त्यदेखि लिएर हाम्रो श्रम विभागले गर्ने, वैदेशिक रोजगार विभागले गर्ने लगायत हामीले जुन सामाजिक सुरक्षा कोष होइन वैदेशिक रोजगार बोर्डबाट हुनुपर्ने हामीले जति सक्दो कामहरू, जस्तो सामाजिक सुरक्षा कोषलाई सातवटै प्रदेशमा हामीले चाहिने सम्पर्क कार्यालय स्थापना गर्नेदेखि लिएर अनौपचारिक क्षेत्रलाई चाहिँ पनि हामीले समेट्ने गरेर हामीले योजनाहरू धेरै अगाडि बढाएका छौँ। करोडौँ रुपियाँ चाहिने ठगिएको पैसा चाहिने हामीले असुल वैदेशिक रोजगार विभागको चाहिने महानिर्देशकको नेतृत्वमा करोडौँ पैसा ठगिएको पैसाहरू हामीले असुल उपर गर्न सफल भएका छौँ। त्यति मात्र होइन, नेपालको इतिहासमा चाहिने नेपाली सोझा साझा श्रमिकहरूलाई ठगेर वैदेशिक विदेशमा बस्दाखेरि म सुरक्षित हुन्छु भन्ने जुन चाहिने सोचाइ दलालहरूको थियो, ती दलालहरूलाई रेड कर्नर नोटिस जारी गरेर हामीले चाहिने नेपाल ल्याउने सम्मको चाहिने प्रक्रियामा सफल भएका छौँ। त्यस कारणले गर्दाखेरि म फेरि पनि धेरै कुराहरू नभनिकन जति कुराहरू यो हुन त अब केही हप्ता केही दिनभित्र आगामी निर्वाचनको मिति पनि घोषणा हुन सक्छ। धेरै भने जति काम नयाँ आउने मन्त्रीज्यूले गर्न नभ्याउन पनि सक्नुहुन्छ, तर पनि जति समय हुन्छ, विशेष गरी सचिवज्यू लगायत सहसचिव महाशाखा प्रमुखहरू हुनुहुन्छ, महानिर्देशक साथीहरू हुनुहुन्छ, तपाईँहरूले जति सक्दो जस्तो श्रमिक अस्पतालदेखि लिएर यो सातवटै प्रदेशमा चाहिने के अरे सामाजिक सुरक्षा कोषको सम्पर्क कार्यालय खोल्नेदेखि लिएर हामीले अस्ति भर्खरै भैरवामा चाहिँ अन्तर्राष्ट्रिय गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भनौँ न, भैरवामा पनि हामीले वैदेशिक रोजगारीको लागि जानको लागि वैदेशिक रोजगार कार्यालय स्थापना गरेका छौँ। केही समयमा पोखरामा पनि गर्नेछौँ। सँगसँगै शाखा खोल्नेदेखि लिएर यो क्षेत्रमा भएको विकृतिको लागि तपाईँहरूले, मैले फेरि पनि तपाईँहरूलाई विशेष जोड दिएर भन्न चाहेँ, जसरी किसान श्रेष्ठलाई, कृष्ण कुमार श्रेष्ठलाई, किसानलाई जसरी तपाईँहरूले सहयोग गर्नुभएको थियो, त्यसै गरी नयाँ आउने मन्त्रीलाई पनि सहयोग गरेर सफल बनाइदिनुको लागि हार्दिक चाहिने अनुरोध गर्दै।